स्थानीय तह निर्वाचनका लागि प्रचार प्रसारमा सामाजिक सञ्जालको व्यापक प्रयोग। चुनावी आचार संहिताको दायरामा सामाजिक सञ्जाल परेपछि कार्यान्वयनप्रति चासो बढ्दै। आचार संहिता उल्लङ्घनको आरोपमा निर्वाचन आयोगद्वारा एकीकृत समाजवादीसँग स्पष्टीकरण माग। चुनावी खर्चबारे दिएको अभिव्यक्तिलाई लिएर कंग्रेस सांसद शशाङ्क कोइरालासँग जवाफ मागियो। सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल अवकाशमा गएसँगै संगठन नेतृत्वविहीन, बढुवा सिफारिस समितिको बैठक समेत बस्न सकेन। बढ्दो व्यापार घाटाका कारण चाप बढे पनि अर्थतन्त्र संकटमा नपरेको सरकारको दावी। नीतिगत सुधारका लागि कदम चालिएकाले अनावश्यक प्रचार नगर्न अर्थमन्त्री शर्माको आग्रह। पाकिस्तानको 23औं प्रधानमन्त्रीमा शहबाज शरीफ निर्वाचित। इमरान खानको पार्टीद्वारा निर्वाचन प्रक्रिया बहिष्कार। र एएफसी फुटसल एसियन कप छनौटमा नेपाल दोस्रो खेलमा ताजिकिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय तहको चुनाव नजिकिँदै गर्दा राजनीतिक दलहरूले चुनावी प्रचार पनि तीव्र पारेका छन्। विभिन्न राजनीतिक दलहरूले आफ्ना गतिविधि सामाजिक सञ्जाल फेसबुक पेजमा राख्ने गरेका छन्। नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचन सम्बन्धी विभिन्न गतिविधि राख्ने गरेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दलले पनि स्थानीय तहको चुनावसँग सम्बन्धित विभिन्न गतिविधिहरू समेट्ने गरेको छ। एमालेको आधिकारिक फेसबुक पेजमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीका चुनाव केन्द्रित सभाका तस्बिर र जानकारी राखिएको छ। त्यस्तै माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा तथा विभिन्न जिल्लामा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका व्यक्तिहरूले सामाजिक सञ्जाल प्रयोग गरेका छन्। सूचना प्रविधिको विकाससँगै चुनाव प्रचार प्रसारमा सामाजिक सञ्जालको प्रयोग बढ्दै गएको हो। सामाजिक सञ्जाल प्रयोगलाई समेत चुनावी आचार संहितामा समेटिएकाले यसको कार्यान्वयन कसरी होला भन्ने चासो देखिएको छ।
हामीले जिल्लामा टिम लिएर एउटा जिल्लाले पेज चलाइराखेको छ, फेसबुक चलाइराखेको छ, सामाजिक सञ्जालमा हरेक वडाबाट सबैले भएका गतिविधिहरू हामी कार्यकर्ताहरू घर दैलोमा पुगेका छौँ। घर दैलोमा फोटाहरू पोस्ट गरेका छन्, पालिकाले गरेको छ, क्षेत्रले गरेको छ। सबै ठाउँमा हामी व्यापक रूपमा आफ्ना कामहरूलाई जनता समक्ष पुर्याउनको लागि सामाजिक सञ्जाल मार्फत समस्याहरू पनि लेखेका छन् र समाधानहरू पनि कमेन्टमा लेखिरहेका छन्। हामी निकै अघिदेखि नै सामाजिक सञ्जालमा व्यापक छौँ।
उनी हुन् नेपाली कंग्रेस कुस्मा नगर सभापति किशोर भण्डारी। पर्वतको कुस्मा नगरपालिकाले स्थानीय तह निर्वाचनका लागि सामाजिक सञ्जाल भरपूर प्रयोग गरेको छ। सामाजिक सञ्जालबाट आएका कमेन्टहरूलाई पनि कुस्मा नगरपालिकाले सकारात्मक रूपमा लिने गरेको छ। मुलुकभरका सबै स्थानीय तहमा आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि माहौल तात्न थालेको छ। तोकिएको निर्वाचनको समयसीमा नजिकैसँगै उम्मेद्वार घोषणा गर्ने र चुनाव लक्षित बैठक भेलाहरू आयोजना गर्ने सिलसिला बढेका हुन्। निर्वाचन भन्ने बित्तिकै चुनावी प्रचार प्रसारको विषय पनि जोडिएर आउने गर्दछ। निर्वाचन आचार संहिता लागू भएसँगै निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दलहरूले प्रयोग गर्ने सामाजिक सञ्जालको नियमन गर्ने भएको छ। कुनै पनि तथ्यलाई तोडमोड नगरी आफ्नो धारणा व्यक्त गर्नका लागि सामाजिक सञ्जाल प्रयोग गर्न पाइने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याल सूचना प्रविधि निकै अगाडि रहेकाले दुरुपयोग बढ्न सक्ने भन्दै नियमन गर्न खोजेको बताउँछन्।
सामाजिक सञ्जाललाई भरपूर तरिकाले उपयोग गर्न सकिन्छ, तर यसबाट हुन सक्ने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच अथवा गलत सूचना प्रवाह हुने र अनि चाहिँ गाली द्वेषपूर्ण कुराहरू चाहिँ को प्रभाव हुने त्यत्तिकै बढी सम्भावना भएको कारणले गर्दा यसको चाहिँ त्यो पक्षबाट दुरुपयोग नहोस् र निर्वाचनको स्वच्छता पवित्रतामा चाहिँ कुनै खलल अथवा आँच नपुगोस् र कुनै राजनीतिक दल अथवा उम्मेद्वारलाई सोसियल मिडियाकै कारणबाट कसैलाई मर्का पर्ने स्थिति नहोस् भन्ने हिसाबले चाहिँ आयोगले आचार संहितामा अलिकति केही नियमनका प्रावधानहरू राखेको हो।
स्थानीय तहको निर्वाचन आचार संहिता चैत 25 गते मध्यरातिबाटै लागू भइसकेको छ। जिल्लामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने क्रम जारी छ। कार्यालय संरचना नबनेकाले निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्म सम्पूर्ण आचार संहिता सम्बन्धी स्थानीय तहमा रहने समितिको काम कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीलाई प्रयोग गर्ने अधिकार प्रत्यायोजन गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल निर्वाचन आचार संहिता अवलम्बन गर्ने सबैको दायित्व रहेको बताउँछन्।
यो आचार संहिता लागू भइसकेको छ, निर्वाचन आचार संहिता होइन। निर्वाचन आचार संहिताको पालना र चाहिँ अवलम्बन गर्नुपर्ने सबैको दायित्व हो। आचार संहिताको परिपालना हामीले गर्नैपर्छ सबैले होइन। सबैको सहयोगबाट आसन्न स्थानीय तहको निर्वाचनलाई व्यवस्थित, मर्यादित होइन बनाउने हो। राजनीतिक दलहरूको गतिविधि क्रमशः चाहिँ खास गरी निर्वाचन केन्द्रित भइरहेछ। अब अहिलेसम्म हामीलाई चाहिँ आचार संहिता उल्लङ्घनका विषयहरू आएको पनि छैन।
राजनैतिक दलहरूका सबैजसो तह र तब्काका गतिविधि निर्वाचन केन्द्रित भएका छन्। प्रत्येक निर्वाचनमा आचार संहिताका विषयमा प्रश्न उठ्ने गरेका छन्। निर्वाचन आयोगले सबै पक्षको प्रतिबद्धतापछि चुनावी आचार संहिता कार्यान्वयनमा ल्याइसकेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया आचार संहिता उल्लङ्घन गर्न कसैलाई छुट नहुने बताउँछन्।
पहिले कार्यान्वयन गर्न प्रतिबद्धता जना अनि त्यही चाहिँ कार्यान्वयन हुँदैन भनेर शङ्का गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आयो। सबैले यदि त्यो कुरा मन, वचन र कर्मले भनेका हुन् भने यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईहरूसँग चाहिँ कार्यान्वयन गर्छु भनौँ, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्धत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारवाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन।
नेपालमा प्रचलनमा रहेका सामाजिक सञ्जालहरूमा Facebook, Twitter, YouTube, Instagram, WhatsApp, Viber आदिलाई लिन सकिन्छ। निर्वाचनका सन्दर्भमा सामाजिक सञ्जालको बढ्दो उपयोगका थुप्रै सकारात्मक पाटाहरू छन्। संसदीय निर्वाचनदेखि स्थानीय तहका निर्वाचनसम्मका उम्मेद्वारहरू र राजनैतिक दलहरूले दलीय प्रचार प्रसारको सशक्त माध्यमका रूपमा सामाजिक सञ्जालहरूको उपयोग गर्ने गरेका छन्। निर्वाचनको प्रचार प्रसारका सन्दर्भमा सामाजिक सञ्जालको दुरुपयोग पनि उत्तिकै भइरहेको देखिन्छ। प्रतिस्पर्धी दल, उम्मेद्वार एवं व्यक्ति विशेषको मान मर्दन गर्ने, गाली गलौजयुक्त भाषाको प्रयोग गर्ने, धम्क्याउने, अपमानित गर्ने, भ्रामक समाचारहरू फैलाउने जस्ता गलत प्रवृत्तिहरू सामाजिक सञ्जालहरू मार्फत गरिने प्रचार प्रसारका चुनौतीका रूपमा देखिएका छन्। निर्वाचन आयोगले यस्ता कार्यलाई निरुत्साहित गर्ने हेतुले यसपटक सामाजिक सञ्जालको प्रयोगमा नियमन गर्ने भएको हो। यद्यपि आयोगको सो कदम कतिको प्रभावकारी हुनेछ हेर्न बाँकी नै छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले चुनावी आचार संहिता उल्लङ्घनको आरोपमा सत्तारूढ एकीकृत समाजवादीसँग स्पष्टीकरण मागेको छ। सो पार्टीले गत शुक्रबार काठमाडौँमा गरेको सभाका क्रममा आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासोका आधारमा आयोगले स्पष्टीकरण माग गरेको हो। आज आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले एकीकृत समाजवादीलाई 3 दिनभित्र स्पष्टीकरण दिन भनिएको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्तबुझ्दो जवाफ माग गरिएको छ।
आसन्न स्थानीय तहको निर्वाचनमा आचार संहिता उल्लङ्घनको आरोपमा स्पष्टीकरण माग गरिएको एकीकृत समाजवादी पहिलो पार्टी हो। यसैबीच निर्वाचन आयोगले चुनावी खर्चको सन्दर्भमा नेपाली काङ्ग्रेसका नेता एवं सांसद शशाङ्क कोइरालाले हालै दिएको अभिव्यक्तिबारे गम्भीर ध्यानाकर्षण भएको बताएको छ। 2074 सालको सङ्घीय निर्वाचनमा सांसद 21,75,000 रुपैयाँ खर्च गरिएको विवरण बुझाएका कोइरालाले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा आफूले चुनावमा 6 करोड खर्च गरेको बताउनु भएको थियो। सोही अभिव्यक्तिको सन्दर्भमा 7 दिनभित्र जवाफ दिन कोइरालालाई आग्रह गरिएको प्रवक्ता पौडेलले बताउनुभयो।
74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेद्वारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेद्वार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आएकोले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ।
यसैबीच राजनैतिक दल बाहेक 13वटा संस्थाले चुनावी आचार संहिता पालना गर्न प्रतिबद्धता जनाएको आयोगले बताएको छ। प्रवक्ता पौडेलले भन्नुभयो,
नेपालको संविधान, निर्वाचन आयोग ऐन 2073, राजनीतिक दल सम्बन्धी ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073, स्थानीय निर्वाचन ऐन 2073 र निर्वाचन आचार संहिता 2078 मा भएका विभिन्न प्रावधान इमान्दारीका साथ पालन गर्न गराउन प्रतिबद्ध छौं भनी 13वटा संघ संस्थाहरूले प्रतिबद्धता जनाएका छन्।
आयोगका अनुसार नेपाल नगरपालिका संघ, गैरकानूनी गैर सरकारी संघ संस्था महासंघ, नेपाल पत्रकार महासंघ, नेपाल शिक्षक महासंघ, प्याप्सन लगायतले आचार संहिता पालनामा प्रतिबद्धता जनाएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकको अर्थतन्त्र कमजोर भएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला सरकारले त्यसको प्रतिवाद गर्दै अर्थतन्त्रमा ठूलो संकट नआएको दावी गरेको छ। वस्तु आयातका कारण व्यापार घाटा बढेकाले दबाव थपिए पनि पछिल्लो तथ्याङ्क र अवस्था हेर्दा अर्थतन्त्र संकटमा नपरेको सरकारले बताएको हो। अर्थमन्त्री जनार्दन शर्माले आज पत्रकार सम्मेलन गर्दै अर्थतन्त्र सम्बन्धी विभिन्न तथ्याङ्क पेश गरी त्यसको सुधारका लागि नीतिगत कदम अघि बढाइएको बताउनुभयो। मन्त्री शर्माले वस्तु आयात पछिल्लो पटक 33.9% वृद्धि भएको जानकारी दिनुभयो।
वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ। चालु आर्थिक वर्षको चैत 25 सम्म वस्तु आयात र निर्यात क्रमशः रु 1450 अर्ब 71 करोड र रु 159 अर्ब 76 करोड पुगेको छ। आयात र निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 33.9% र 72.8% वृद्धि भएको छ। फलस्वरूप व्यापार घाटा बढेर रु 1290 अर्ब 96 करोड पुगेको छ।
विश्व बजारमा उच्च गतिमा बढेको इन्धनको मूल्यका कारण मुद्रास्फीति वृद्धि भएको अर्थ मन्त्रालयको भनाइ छ। मन्त्री शर्माले भन्नुभयो,
विगत 3 वर्षको औसत मुद्रास्फीति 5.18% रहेकोमा चालु आर्थिक वर्षको पहिलो 8 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 5.4% रहेको छ। पछिल्लो समयमा विश्व बजारमा कच्चा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दै गएको कारण सोको प्रत्यक्ष प्रभाव नेपालको समग्र मूल्य स्तरमा परेकोले उपभोक्ता मुद्रास्फीति वाञ्छित सीमाभित्र राख्न थप उपायहरू अवलम्बन गर्नुपर्ने स्थिति छ।
अर्थतन्त्रमा सुधारका लागि विभिन्न नीतिगत कदम अघि बढाइएको उहाँको भनाइ थियो। मन्त्री शर्माले आयात व्यवस्थापन लगायतका लागि नीतिगत पक्षमा काम गर्न लागि उल्लेख गर्नुभयो।
अर्थतन्त्रका समष्टिगत परिसूचकहरू सामान्य नै रहेका छन्, तथापि बाह्य क्षेत्रमा केही दबाव सिर्जना भएकोले आयात व्यवस्थापन र विदेशी विनिमय सञ्चितलाई बढावा दिने गरी केही नीतिगत कदमहरू चालिसकिएको छ।
अर्थतन्त्रमा सुधारका लागि सरकार गम्भीर रहेकाले अनावश्यक भ्रम नफैलाउन र राजनीतिकरण नगर्न उहाँले आग्रह गर्नुभयो।
सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल अवकाशमा गएसँगै संगठन नेतृत्वविहीन भएको छ। 4 वर्षे कार्यकाल पूरा गरेर महानिरीक्षक खनाल आजबाट अनिवार्य अवकाशमा जानुभएको हो। स्थानीय तह निर्वाचन नजिकै गर्दा सशस्त्र प्रहरी बल नेतृत्वविहीन बनेको छ। 2074 चैत 27 गते केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले खनाललाई आइजिपीमा नियुक्त गरेको थियो। उहाँले अवकाश पाए पनि सरकारले नयाँ आइजिपीको टुङ्गो लगाउन सकेको छैन। सशस्त्र प्रहरीको नेतृत्वमा आउने भावी आइजिपीले 3 साता मात्रै संगठनको कमान्ड सम्हाल्नेछन्। बहालवाला 2 एआइजी मध्येबाट सरकारले एकजनालाई आइजिपी नियुक्त गर्नेछ। 21 दिनका लागि नयाँ आइजिपी बन्न एआइजी द्वय पुष्पराज केसी र रामशरण पौडेलको दावी छ। दुवैजना खनालकै ब्याचमेट हुन्। नयाँ नेतृत्वका लागि बढुवा सिफारिस समितिले सिफारिस गर्नुपर्छ। सोही सिफारिसको आधारमा मन्त्री परिषदको बैठकले नयाँ नेतृत्व चयन गर्नेछ। तर अहिलेसम्म बढुवा सिफारिस समितिको बैठक बस्न सकेको छैन। लोकसेवा आयोगका अध्यक्ष, प्रधानमन्त्री कार्यालयका सचिव र गृहमन्त्री गृह सचिव नेतृत्वमा रहने बढुवा समितिले महानिरीक्षक सिफारिस गर्छ। उमेर हदका कारण आगामी वैशाख 19 गते उनीहरू अनिवार्य अवकाशमा जान्छन्। त्यसपछि सरकारले सशस्त्र प्रहरी बलमा पुनः नयाँ नेतृत्व चयन गर्नेछ। 21 दिने कार्यकाल सकिएपछि नयाँ नेतृत्वका लागि तीव्र प्रतिस्पर्धा देखिएको छ। हालका डीआईजी राजु अर्याल, नारायण दत्त पौडेल र प्रकाश चन्द्र गौतम भावी आइजिपीको दौडमा छन्। अर्याल र पौडेल 2054 चैतमा नेपाल प्रहरीको प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका हुन्। गौतम भने 2052 वैशाखमा नेपाली सेनाको सहायक सेनानीबाट सशस्त्र प्रहरीमा जानुभएको हो। सशस्त्र प्रहरीको स्थापनासँगै उनीहरू 2058मा एकैपटक सशस्त्र प्रहरीमा स्थानान्तरण भएका हुन्।
सत्तारूढ गठबन्धनले स्थानीय तह निर्वाचनमा ठाउँ र अवस्थालाई हेरेर चुनावी तालमेल गर्ने सहमति गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान बसेको गठबन्धनको बैठकपछि अपील जारी गर्दै आपसी सहकार्य र परस्पर सहयोगको भावनाबाट अघि बढ्न सबै नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। बैठकमा सबै मतभेदलाई पन्छाउँदै चुनावमा एक अर्कालाई निरन्तर सहयोग गर्ने सहमति भएको छ। गठबन्धनले स्थानीय तह चुनावमा उत्साहजनक सहभागितासहित सफल पार्न र 5 दलीय गठबन्धनका उम्मेद्वारहरूलाई अमूल्य मत दिई विजय गराउन आग्रह गरेका छन्। गठबन्धनले जारी गरेको अपीलमा भनिएको छ, लोकतन्त्रको फराकिलो बाटोमा नेपाली जनतालाई स्वतन्त्रतापूर्वक अगाडि बढाउन र नेपाली समाजमा न्याय र समानता कायम गर्न प्रतिगमनलाई परास्त गर्दै नेपाल राष्ट्रको सर्वाङ्गीण र अग्रगामी विकास र समृद्धि हासिल गर्न पाँच दल प्रतिबद्ध छन्। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवासहित पाँच दलका नेताले हस्ताक्षर गरेको अपीलमा अगाडि भनिएको छ, सबै आपसी मतभेदलाई परपन्छ्याउँदै चुनावमा एक अर्कालाई निरन्तर सहयोग गर्ने प्रण गर्दछौं। गठबन्धनलाई अघि बढाउने गरी अपील जारी गरे पनि गठबन्धनभित्रै अझै सिट बाँडफाँडको विषयमा भने सहमति भइसकेको छैन। चुनावी तालमेल कसरी गर्ने भन्ने मोडालिटी तयार गर्न भोलि अपराह्न 4 बजे गठबन्धनको अर्को बैठक बोलाइएको राष्ट्रिय जनमोर्चाका नेता दुर्गा पौडेलले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तह चुनाव लक्षित जनताको मागमा राप्रपा र घर दैलो कार्यक्रम अभियान सुरु गरेको छ। मध्य प्रदेशको बाह्रमा आयोजित आमसभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सो अभियानको शुभारम्भ गर्नुभएको हो। स्थानीय चुनाव रोक्न सत्ता गठबन्धनले विभिन्न बहाना खोजिरहेको उहाँले आरोप लगाउनुभयो। विभिन्न सङ्कट देखाएर परिस्थिति सृजना गरेर स्थानीय तहको चुनाव रोक्ने सत्ता गठबन्धनको प्रपञ्च स्वीकार्य नहुने उहाँको भनाइ थियो। अध्यक्ष लिङ्देन चुनावी अभियान लिएर मधेस प्रवेश गर्नुभएको हो। मधेस प्रदेश अन्तर्गत बाराको कलैयाबाट सुरु अभियान रौतहटमा पुगेर सम्पन्न हुने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
प्रत्येक 12 वर्षमा हुने हरिसिद्धि जात्रामा नाच प्रदर्शन गर्न देवगणहरू पनौती काभ्रेको पनौती पुगेका छन्। ललितपुरको हरिसिद्धिबाट पुगेका देवगणलाई पनौतीवासीले पूजाआजासहित नगर परिक्रमा गराएका छन्। पनौतीबाट पुरुषोत्तम कर्मचारीको नेतृत्वमा गएको टोलीले हरिसिद्धिबाट देवगणलाई पनौती लगेको हो। आर्थिक अभावका कारण 60 वर्षपछि 2066 सालमा पनौतीमा हरिसिद्धि जात्रा दोस्रो पटक हरिसिद्धि जात्रा भएपछि यसपटक दोस्रो पटक हुन लागेको हो। यसअघि धुलीखेलमा देवजु परिवारले चैत 18 देखि 21 गतेसम्म हरिसिद्धि जात्रा सञ्चालन गरेको थियो। धुलीखेलबाट दोलखा गएको देवगणको टोली काठमाडौँ जय बागेश्वरीमा नाच देखाएर पनौती पुगेको हो। सो जात्रा ललितपुरमा हरेक वर्षमा 3 पटक र पशुपति, दोलखा, धुलीखेल, पनौती लगायतका स्थानमा प्रत्येक 12 वर्षमा लाग्ने गरेको छ। हरिसिद्धिको पूजा अर्चनाले हरेक कुरा सिद्धि हुने जनविश्वास छ।
हत्या अभियोगमा उदयपुर र कैलालीबाट दुईजना पक्राउ परेका छन्। 38 वर्षीय श्रीमती नानुमाया दाहालको हत्या गरेको अभियोगमा उदयपुर प्रहरीले कटारी नगरपालिका 5 का 42 वर्षीय पोस्टराज दाहाललाई आज बिहान पक्राउ गरेको छ। पोस्टराजले चिरपट प्रहार गर्दा नानुमायाको मृत्यु भएको इलाका प्रहरी कार्यालय कटारीले जनाएको छ। यस्तै 44 वर्षीय श्रीमान नारायण बुढामगरको हत्या गरेको अभियोगमा कैलाली प्रहरीले मोहन्याल गाउँपालिका 1 का 33 वर्षीय थुमा राणा मगरलाई पक्राउ गरेको छ।
सेवाग्राहीबाट 5 लाख रुपियाँ घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय धनुषाका प्रमुख सुनिल झालाई पक्राउ गरेको छ। सेवाग्राहीबाट घुस बापतको 5 लाख रुपियाँ लिइसकेको अवस्थामा आयोगको बर्दिवास कार्यालयबाट खटिएको टोलीले झालाई आज बिहान पक्राउ गरेको हो। हक मुद्दा मिलाइदिने भन्दै झाले सेवाग्राहीबाट घुस लिएको दावी अख्तियारको छ।
विराटनगरमा मृत फेला परेका डाक्टर विजय यादवको हत्या भएको भन्दै दोषीलाई कारवाहीको माग गर्दै विद्यार्थी, स्वास्थ्यकर्मी र आफन्तहरूले सप्तरीको राजविराजमा प्रदर्शन गरेका छन्। घटनालाई ढाकछोप गर्न खोजिएको उनीहरूको आरोप छ। उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने र छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। विराटनगरस्थित नोबेल अस्पतालमा कार्यरत डाक्टर यादव निवासमै गत चैत 18 गते मृत फेला परेका थिए।
पछिल्लो पटक मुलुकमा 22 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5144 जनाको नमुना परीक्षण गरिएकोमा 22 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 46 जना कोरोना संक्रमण मुक्त भएका छन्।
कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। पेटका बिरामीलाई लक्षित गरी सिन्धुली अस्पतालमा इन्डोस्कोपी सेवा सुरु भएको छ। बागमती प्रदेश सरकारको 25 लाख सहयोगमा इन्डोस्कोपी मेसिन खरिद गरिएको र अब इन्डोस्कोपी सेवाका लागि यहाँका स्थानीयलाई धुलीखेल, काठमाडौँ लगायतका अस्पतालमा धाउनु नपर्ने भएको छ। इन्डोस्कोपी सेवाबाट पेटका रोगहरू, ग्यास्ट्राइटिस, आन्द्रामा भएको घाउ लगायत बेलैमा हेरिने भएकाले क्यान्सर हुनबाट जोगिन सकिने चिकित्सकहरूले बताएका छन्। स्थानीय तहको निर्वाचन नजिकिँदै गएसँगै कमलामाई नगरपालिका, घ्याङलेक र तीनपाटन गाउँपालिकाका प्रमुख उपप्रमुखले आफूले प्रयोग गर्दै आएको गाडी धमाधम फिर्ता गर्न थालेका छन्। निर्वाचन प्रचार प्रसारका साथै पार्टीको काममा सरकारी गाडीको दुरुपयोग भएको टिप्पणी हुन थालेपछि जनप्रतिनिधिहरूले गाडी फिर्ता गरेका हुन्। फिक्कल गाउँपालिका सदरमुकाम खाङसाङमा वर्ल्ड भिजन इन्टरनेसनलको सहयोगमा सिड्स नेपालबाट तालिम लिएपछि आले गाउँका 1.5 दर्जन किसानले स्थानीय जातका कुखुराको व्यावसायिक पालन थालेका हुन्। कुखुरा पालन सहज भएकाले पनि स्थानीय यसतर्फ आकर्षित भएका हुन्। व्यावसायिक कुखुरा पाल्नेको संख्या बढी भए पनि बिक्रीको लागि भने समस्या हुने गरेको उनीहरूको गुनासो छ। यतिखेर आले गाउँमा 2000 बढी लोकल चल्ला हुर्काउँदैछन्। सिन्धुलीको महाभारत क्षेत्रमा राताम्मै फुल्ने लाली गुराँस लोप हुँदै गएको छ। पछिल्लो समय पहाडी क्षेत्रको जंगलमा जताततै सडक विस्तार कार्यले लाली गुराँस हराउँदै जान थालेको स्थानीय बासिन्दाहरू बताउँछन्। एक दशक अगाडिसम्म पहाडी क्षेत्रका महाभारत जंगलमा राताम्मै फुल्ने लाली गुराँस हाल फाट्टफुट्ट मात्र देखिन थालेको छ। महाभारतका डाँडै ढकमक भएर फुल्ने लाली गुराँस सबै सडक निर्माणले गर्दा सखाप भएकोमा स्थानीयको गुनासो छ। हवस् त, सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार।
सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सभामुख अग्नि सापकोटाले संसदबाट पारित भएको नीति तथा कार्यक्रम कार्यान्वयन हुन नसक्नु मुलुकको मुख्य समस्या भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 56औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै सभामुख सापकोटाले नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सरकारसहित सबै पक्ष प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। मुलुकको आर्थिक विकासका लागि सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने उहाँको भनाइ थियो। नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउन निजी क्षेत्र र सरकारबीच साझेदारी हुनुपर्ने बताउनुभयो। सो अवसरमा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले विद्युतमा नेपाल आत्मनिर्भर भइसक्दा पनि लोड सेडिङ हुनु दुखद भएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय ठूला उद्योगका लागि नियमित बिजुली नहुँदा व्यवसाय मर्कामा परेको बताउनुभयो। भोलिसम्म चल्ने साधारण सभामा वैदेशिक लगानीको सम्भावना र चुनौती तथा तरलता एवं बाह्य क्षेत्र व्यवस्थापन लगायत विषयमा बहस हुने महासंघले जनाएको छ।
तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल्सिनाले लघुवित्त ग्रामीण विकासको मुख्य आधार भएको बताउनुभयो। लघुवित्तले गरिब र लक्षित समुदायको आर्थिक पुनरुत्थान गर्न, लैङ्गिक असमानतालाई न्यून गर्न, महिला सशक्तिकरणलाई टेवा दिन र आर्थिक असमानतालाई कम गर्न मद्दत गरेको उहाँको भनाइ छ। लघुवित्तले महिलाको आर्थिक उन्नतिमा महत्त्वपूर्ण भूमिका खेलेको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको 23औं प्रधानमन्त्रीमा शेहबाज शरीफ निर्वाचित हुनुभएको छ। तत्कालीन प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईले निर्वाचन बहिष्कार गर्दै राष्ट्रसभाबाट राजीनामाको घोषणा गरेपछि भएको निर्वाचनमा विपक्षी दल पाकिस्तान मुस्लिम लीगका उम्मेद्वार शरीफ प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले 174 मत प्राप्त गर्नुभएको छ भने पीटीआईका उम्मेद्वार शाह महमुद कुरैशीले निर्वाचन प्रक्रियामा सहभागी नै हुनु भएन। उपसभामुख कासिम सुरी र पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीको भाषणपछि पीटीआईले विदेशी षड्यन्त्रका कारण आफ्नो सरकार ढलेको भन्दै राष्ट्रसभाबाट बाहिरिएको थियो।
अब खेल समाचार। एएफसी फुटसल एसियन कप छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। किर्गिस्तानको बिस्केकमा भएको खेलमा नेपाल ताजिकिस्तानसँग 11-1 को फराकिलो गोल अन्तरमा पराजित भएको हो। पहिलो हाफमा सुरुवाती अग्रता लिँदै 1-1 गोलको बराबरी खेलेको नेपालले दोस्रो हाफमा लगातार गोल खाएको थियो। हारसँगै नेपाल छनौटबाट बाहिरिएको छ। यसअघि पहिलो खेलमा नेपाल हिजो उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले अन्तिम खेलमा भोलि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2024मा हुने टी20 विश्वकप क्रिकेटको छनौट प्रक्रिया सार्वजनिक गरेको छ। 20 टोली सहभागी हुने विश्वकपमा 12 टोलीले छनौट नखेली सिधै स्थान बनाउनेछन्। आईसीसीले आयोजक अमेरिका र वेस्ट इन्डिजलाई प्राथमिकता दिई सिधै छनौट गरेको हो। सन् 2022को टी20 विश्वकपका शीर्ष 8 टोली तथा वरीयता अनुसार त्यसपछिका शीर्ष 2 टोली विश्वकपमा छनौट हुनेछन्। बाँकी 8 देशले 5 क्षेत्रको विभिन्न छनौट खेल खेल्नुपर्नेछ। एसिया क्षेत्र छनौटबाट 2 टोलीले स्थान बनाउनेछन्। 8 मध्ये अफ्रिका, युरोप र एसिया क्षेत्रको छनौटबाट 2-2 टोली विश्वकपमा पुग्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।